नमस्कार। हाम्रा समाजका अग्रणी व्यक्तित्वहरूको जीवन गाथासँगै कार्यक्रम आशीर्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। कार्यक्रम आशीर्वादमा हामी विभिन्न विधामा अग्रज व्यक्तित्वहरूसँग कुराकानी र उहाँहरूबारेको जीवन गाथा प्रस्तुत गर्ने गर्दछौँ र आज पनि हामीसँग हुनुहुन्छ नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा अग्रज स्रष्टा मच्छेश्वर सापकोटा।
गाउँ बेसी हो
विक्रम सम्वत 2007 साल मङ्सिर 17 गते काभ्रेको पनौती एक निउरे खोलामा जन्मनुभएका मच्छेश्वर सापकोटा वरिष्ठ लोकगायक हुनुहुन्छ। खास गरी काठ क्षेत्रमा प्रचलित गीत गाउने भएकाले उहाँलाई काठे गायक पनि भनिन्छ। विक्रम सम्वत 2032 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गर्नुभएका सापकोटाले घर त र्याले, भुन्टीकी आमा, पानी घुटुक्कै लगायत करिब 200 आधुनिक लोकगीत तथा भजनहरूमा शब्द एवं स्वर भर्नुभएको छ। करिब 6 दशकदेखि लोकगीत सङ्गीतमा समर्पित मच्छेश्वर सापकोटा अहिले पनि आफ्नो रचनाहरूसँगै रमाइरहनु भएको छ।
म जुन क्षेत्रमा लागेको थिएँ पहिलेदेखि, अहिलेभन्दा 60-65 वर्ष अघिदेखि गीती क्षेत्रमा लागियो, निरन्तर रूपमा अहिलेसम्म पनि लागिरहेकै छु।
सपनीमा भेटौँला जहिले नि, मनमा पिरा नलिनु कहिले नि, घर तरायाले, घर तरायाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले। सपनीमा भेटौँला जहिले नि, मनमा पिरा नलिनु कहिले नि, घर तरायाले, घर तरायाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले। घर तरायाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले।
सपनीमा छोनो र मोनो बेपनीमा छैन नि भेट हुनु, घर त टाढा छ, घर त टाढा छ, नछुटौ पिरती धेरै गाढा छ। सपनीमा छोनो र मोनो बेपनीमा छैन नि भेट हुनु, घर त टाढा छ, घर त टाढा छ, नछुटौ पिरती धेरै गाढा छ, घर त टाढा छ, नछुटौ पिरती धेरै गाढा छ।
साउको ऋणले परदेशी बनायो, तिमीलाई सम्झी कटकै मन खायो, घर तरायाले, घर तरायाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले।
कलिलो उमेरमै आमा बाबु गुमाउनु परेको मच्छेश्वर सापकोटाको बाल्यकाल भने दर्दनाक अवस्थामा बित्यो। बाल्यकालका चिसा दिनहरू, जीवनभर एक्लै हिँड्नुपर्ने अनगिन्ती यात्राहरू, यस्तै दुखद भोगाइका आधारमा जीवनको हिसाब किताब केलाउने मच्छेश्वरको मन मस्तिष्कमा पनि फिल्ममा आउने दृश्य झैँ घटनाहरू पुनरावृत्त हुन थाल्छन्, जसले उहाँलाई भावुक र विद्रोही जस्तो बनायो। फलत आफ्नो भावना पोख्ने माध्यम पनि गीत सङ्गीत नै बन्यो।
सङ्गीत भन्ने कुरो हरेक मानिसको मानसपटलमा चाहिँ दखल पार्ने चिज हो। सङ्गीतले सबैलाई चाहिँ एउटा मान्छेको मन मस्तिष्कमा चाहिँ के भन्छन् उद्वेलित भएर चाहिँ नि आउने विषय हो सङ्गीत भन्ने कुरो। सबैलाई छुन्छ सङ्गीतले, सानो बालकदेखि वृद्धसम्म सबैलाई छुन्छ। 5-6 वर्षको उमेरदेखि दिदी हुनुहुन्थ्यो, दिदीले चाहिँ मलाई मारुनी बनाएर चाहिँ यताउति कार्यक्रममा लगेर नचाउनुहुन्थ्यो। रात्यौलीको कार्यक्रमतिर सानो एउटा मजेत्रो बेरेर चाहिँ नि लिएर गएर नचाउनुहुन्थ्यो। अनि त्यही प्रभाव पर्दै गयो। अनि हुँदै हुँदै गएपछि अनि रेडियो सुन्ने गरियो। अनि रेडियोमा चाहिँ लोकगीत बजेको सुनेपछि अनि आफूलाई पनि गाउँ गाउँ लाग्यो र त्यसै गरी चाहिँ सुरु भयो। लोक जनजीवनमा परिआउने सत्य घटनामा आधारित गीतहरू, जस्तै अब सामाजिक विसङ्गति, विकृति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनका विरुद्धमा गाउनुपर्छ जस्तो लाग्यो। जस्तै साहित्यकारहरूले पनि शोषण दमनकै विरुद्धमा लेख्नुपर्छ र गाउने गायकहरूले पनि शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचारका विरुद्धमा नै गाउनुपर्छ र जनचेतनामूलक गीत गाउनुपर्छ भन्ने जस्तो लाग्छ र त्यसैले त्यस्तै खालका गीतहरू गाउन थालियो। यो पेसामा लाग्नुको लागि सङ्घर्ष त धेरै नै गर्नुपर्यो, किनभने रेडियो नेपाल जान लागेको, गीत गाउन जान लागेको भन्न पनि सङ्कोच मान्नुपर्ने बेला थियो। जस्तै अब एउटा गीत गाएर आइयो रेडियो नेपालमा, कहाँ जान हिँड्या भन्दाखेरि रेडियो नेपाल जान लाग्यो भन्न लाज लाग्थ्यो। अनि रेडियो नेपालबाट त्यो गीत बजिसकेपछि तपाईँको गीत हामीले सुन्यौँ, हिजो बेलुका गीत सुन्यौँ भन्दा भन्दै कति त अब खुसी व्यक्त गर्थे, अनि कतिले चाहिँ त्यस्ता खालका गीत गाउनुपर्ने स्थिति तिम्रो हो र भन्दा भन्थे। घाँस है काट्ने रन र वन, फुलचोकी भिरै भिर, घरमा छैन पेटभरि खान, यो मनमा पर्यो पिरै पिर। त्यो गीत सुन्नेहरू कतिले चाहिँ अब त्यो गीत सुनेपछि त मेरो त मुटु कटक्क खायो भन्ने पनि थिए, जो चाहिँ श्रम गर्थे, पसिना बगाउँथे उनीहरू। अनि अलि हुने खाने भन्नेहरू, अलि सुकिला लुगा लाउनेहरू चाहिँ त्यस्तो खालको गीत गाउने हो, तिम्रो स्थिति त्यस्तो हो र भनेर भन्थे। गीत गाउने भन्ने कुरो आफ्नै मात्रै कथा व्यथा गाउँमा गाउने होइन।
विशेष त नेपाली मौलिक संस्कृतिलाई आफ्ना सङ्कलनमा समेट्दै आउनुभएका मच्छेश्वर सापकोटालाई लोकगीत सङ्गीत बिग्रियो भन्ने चिन्ता पनि उत्तिकै छ। पछिल्लो समय भएको विकृतिलाई कसरी हटाउने होला भन्ने विषयमा उहाँ आफू आफ्नो धरातल र संस्कार भुल्न नहुने बताउनुहुन्छ। एकैछिनमा पैसा कमाउला भन्ने सोचमा मौलिकता बिगार्न नहुने र यसलाई मर्यादित बनाउनु पर्ने उहाँको धारणा छ।
अहिलेका गीत सङ्गीत कस्ता छन् भन्ने कुरा नराम्रो छ भन्न बिल्कुलै सकिँदैन, कुन अर्थमा सकिँदैन भने त्यस्तै खालका चाहिँ उच्छृङ्खल खालका शब्दहरू, असभ्य शब्दहरू प्रयोग गरेर बनाइएका गाइएका गीतहरूको भ्युज देख्दाखेरि अचम्म लाग्ने छ। अब हामीले चाहिँ जनचेतनामूलक अलिकति सभ्य शब्दहरू राखेर चाहिँ गीत गाएका छौँ, जनचेतनामूलक गीत गाएका छौँ भनेर चाहिँ हामीले गाएका गीतहरूको भ्युज हेर्दाखेरि अचम्म लाग्छ। सुनि नसक्नु खालका, सबै परिवारसँगै बसेर चाहिँ हेर्न नहुने खालका, सुन्न नहुने खालका शब्दहरू प्रयोग भएका छन्, दुःख लाग्छ। तिनै गीतहरूमा चाहिँ भ्युज कति कति भ्युज त्यसरी बढिरहेको छ। त्यस अर्थमा
आम मान्छेको रोजाइ चाहिँ त्यस्तोतिर पऱ्यो भन्नु।
रोजाइ चाहिँ त्यतातिर पर्यो। यो चाहिँ अब एक किसिमले यो गीत सङ्गीतमा लागेको चाहिँ एक किसिमको चाहिँ ऐजेरू भन्न मन लाग्छ मलाई। गीत सङ्गीत खालि माया पिरतीका मात्रै र उच्छृङ्खल शब्दका मात्रै, असभ्य शब्दका मात्रै प्रयोग गरेर चाहिँ गीत गाउने होइन। लोकगीत भनेका जनजीवनमा प्रत्यक्ष पर्ने जस्तै अश्लील शब्दहरू प्रयोग गरेका गीतहरू र जनजीवनमा चाहिँ घट्ने सत्य घटनामा आधारित गीतहरूमा दिनरातको फरक छ हामीले हेर्दाखेरि चाहिँ। त्यो बेलाका अप्ठ्याराहरू त अब धेरै धेरै गाह्रो थियो। त्यो बेलामा गायक बन्नु धेरै गाह्रो थियो। रेडियो नेपाल एउटा मात्रै थियो रेकर्ड गर्ने स्थान। अब अहिले चाहिँ टोल टोलमा, सहरका टोल टोलमा चाहिँ नि रेकर्डिङ स्टुडियोहरू स्थापना भएका छन्। अलिकति पैसा अलिकति भयो भने गायक बन्नलाई सजिलो छ अहिले। अहिले अब कम्प्युटर सिस्टम छ, पहिले ट्र्याक बन्छ अनि ट्र्याकमा चाहिँ गाउने चलन छ अहिले। पहिले पहिले लाइभ गाउनु पर्थ्यो।
रेडियो नेपालमा पास हुनुपर्थ्यो। रेडियो नेपालमा स्वर पास भएपछि मात्रै गायक बन्न पाइन्थ्यो। अहिले चाहिँ अब अलिकति पैसा जम्मा गरेपछि गायक भइहाल्यो।
अहिले सजिलो छ।
यद्यपि स्वर त हुनुपर्छ नै, अलिकति साधना गरेपछि गायक बन्न सजिलो भयो। स्वरै नभइकन गायक त बन्न सक्दैन। तर पनि स्वर राम्रो छ भने, अलिकति पैसा छ भने गायक बन्नलाई धेरै पहिलेको जस्तो गाह्रो छैन।
घरबुढीको हो बराई बिलाउन सुन्दा झन् कालो बादल उडे झैँ उड्छ यो दुखी मन। छोरा छोरी हो बराई नाङ्गा र भोका छन्, हाँस्ने खेल्ने बेलामा धरधरी रोका छन्। घरमा छैन हो बराई केही खाने कुरो, कस्तो रहेछ अभागी फुटेको पुरपुरो। कोहीले खाने बासमती चामल
मच्छेश्वर सापकोटा नेपाली लोक सङ्गीतको एक धरोहर हुनुहुन्छ। नेपाली लोकगीत सङ्गीत सृजनामा उहाँको योगदानको कदर गर्दै विक्रम सम्वत 2076 सालमा शब्दयात्रा प्रकाशनको अगुवाईमा विभिन्न सङ्घ संस्थाको संयोजनमा अभिनन्दन एवं गीति भास्कर उपाधिले उहाँलाई सम्मान समेत गरिएको थियो।
पेटभरि नपाउने।
गीत असाध्यै राम्रो मार्मिक लाग्छ। अनि समाजमा भएका विकृति विसङ्गतिलाई चाहिँ समेटेर गर्नुहुन्छ। अनि लोकगीत भनेर दोहोरी जथाभावी गाउनुहुन्न, त्यही नै खुसी लाग्छ। अनि आफ्नो लाइन छोडेर हिँड्नु भएन, त्यो झनै खुसी लाग्छ। कोही कलाकारहरूको धेरैको बिछोड भएको देखिया छ, सुनिया छ, गायक गायिकाहरू बिछोडिएका हुनुहुन्छ, अहिलेसम्म पनि त्यही सुन्नु परेको छ। त्यस्तो भएन, अनि जस्ताको तस्तो भएर हिँड्नुभयो आफ्नो लाइन लिएर। अनि त्यो केही अर्थ गडबडी नभइकन यहाँसम्म आइपुग्नुभयो, धेरै खुसी लाग्छ। अप्ठ्यारो त अब कति दुःखको बेला थियो जमानाको, अहिले ती दुःख कसैमा नि छैन, कसैले पनि सुन्नु परेको छैन। अब पछि पछिका मान्छेहरूले देख्नु भोग्नु नि परेको छैन। हामीले धेरै भोग्यौँ, दुःख भोग्यौँ। अनि जसरी पनि आफैले चाहिँ त्यसको सामना गरेर उहाँलाई चाहिँ मैले छोडिदिइ नै गरिरहनुहोस् भने दुःख त धेरै भए नि, कति भए, के के गरिए, अप्ठ्यारो कति भए, अनि जसरी पनि आफैले पार गरियो।
मच्छेश्वर सापकोटा अब हाम्रो गाउँठाउँमा धेरैले चर्चा गरेको लोकगायक भनेर चर्चा गरेको हो। यद्यपि उहाँ लोकगायक मात्रै होइन, उहाँले यस क्षेत्रको अब यो सिन्धु सभ्यता भने जस्तै, सिन्धु घाटी सभ्यता भने जस्तै यो बागमती सभ्यता भनेर यो भेगमा जुन चिनिन्छ यहाँको नेपाली क्षेत्रमा यहाँका पाखा पखेराका लोकभाकाहरू, लोक सुसेलीहरू खोजेर र ती शब्दहरू, ती भाकाहरू, ती लयहरूलाई टिपेर उहाँ आफू गाउनु पनि हुन्छ, सङ्गीत पनि दिनुहुन्छ र लेखन पनि गर्नुहुन्छ। लोकभाकाका थुप्रै गीतहरू उहाँले लेखेर रेकर्ड गराउनु भएको छ। सादा व्यक्तित्व, सादा जीवन। उहाँले सामान्यतया स्कुले जीवन त्यति बिताउनु भएन, सामान्य स्कुलमा पढ्नुभएको हो। त्यसपछि उच्च शिक्षाको क्षेत्रमा उहाँ जानु भएन, तर गीत सङ्गीतको क्षेत्रमा उहाँले राष्ट्रलाई जुन योगदान दिनुभएको छ त्यो चाहिँ निकै प्रशंसनीय छ। त्यसैले उहाँलाई जनस्तरबाट गीति भास्कर भनेर उपाधि पनि दिइएको छ। जनस्तरबाट अभिनन्दन गरेर नागरिक अभिनन्दनको रूपमा उहाँलाई चाहिँ गीति भास्करको उपाधि यहाँका जनताले दिएका छन्।
समाजमा देखे भएका विसङ्गति, कुरीति यस्ताहरूलाई चाहिँ गीतको माध्यमबाट प्रस्तुत गरे। उहाँको गीतहरू चाहिँ धेरै राम्रो लाग्छ।
कति भयो यहाँ उहाँलाई चिन्नुभयो, कहिले चिन्नुहुन्छ?
उहाँलाई चिने त धेरै वर्षै भइसक्यो, कति निकै वर्षै भयो, ठ्याक्कै यति धेरै वर्षै भइसक्यो उहाँसँग।
यहाँले देख्नुभएदेखि चिन्नुभएदेखि होइन, उहाँको जुन यसप्रतिको मेहनत लगाव चाहिँ कस्तो पाउनुहुन्छ?
उहाँ एकदम लगनशील, अब आफ्नो क्षेत्रमा चाहिँ अब त्यो लगनशील नभए त आफ्नो क्षेत्रमा गर्न नि सकिँदैन। एकदम लगनशील व्यक्तित्वको रूपमा चिन्छु।
मच्छेश्वर सापकोटालाई मैले चिन्दाखेरि चाहिँ म तीन प्रकारले चिन्छु। त्यो चाहिँ उहाँको योगदान र उहाँको विशेषतालाई आधार बनाएर चिन्नु पर्दाखेरि एउटा चाहिँ हामी जसलाई बागमती सभ्यता भन्छौँ, यो मानव उत्पत्ति स्थल बागमती सभ्यतामा बोलिने भाषा र यो ठाउँको लोक संस्कृति, लोकगायनलाई चाहिँ आफ्नो गीत सङ्गीत र स्वरको माध्यमबाट नेपालभरि विस्तारित गरेको गायक, सङ्गीतकार, गीतकारको रूपमा। दोस्रो चाहिँ हामीले उहाँलाई धेरै ठाउँमा लोकगायक भने तापनि लोकलयका शब्दहरूलाई, लोकलयका शब्दलाई र लोकलयलाई टिपेर आफ्नो भाकामा ढालेर समाजका मनोव्यथाहरूलाई जनसमक्ष उजागर गरिदिने एउटा सर्जकको रूपमा दोस्रो। तेस्रो चाहिँ आफैले सङ्गीत भरेर, आफैले गीत लेखेर, आफैले त्यसलाई चाहिँ लोकलयमा ढालेर जनताका पीर व्यथाहरूलाई चाहिँ गीत सङ्गीतको माध्यमबाट प्रस्तुत गर्ने कलाकारको रूपमा मैले चाहिँ मच्छेश्वर सापकोटालाई चिनेको छु।
अग्रजहरू हाम्रा जीवित सम्पदा हुन्। जीवनको आरोह अवरोहसँगै उनीहरूमा अथाह ज्ञान अनुभव संग्रहित हुन्छन्, जसको पुस्तान्तरणसँगै जीवनको उत्तरार्ध समय सहज बनाउन प्रेरित गर्नु सबैको साझा दायित्व हो।
ज्येष्ठ नागरिकको लागि चाहिँ एउटा असन्तुष्टिको कुरो के छ भने जो चाहिँ 58-60 वर्षको भयो, सरकारी सेवामा लागेको कर्मचारी त्यहाँबाट चाहिँ निष्कासन हुन्छ, अब गर्न सक्दैन भनेर। अनि ज्येष्ठ नागरिकहरूले अब जागिर नखाएका ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता पाउनको लागि 60 वर्षको भएपछि पाउनुपर्छ। किनभने 60 वर्ष भइसकेपछि सरकारी कर्मचारी बन्न पनि योग्य छैन भने खेती किसानी गर्न पनि योग्य छैन, सक्दैन केही पनि। त्यसैले 60 वर्षको भइसकेपछि हेर्नुपर्छ सरकारले। र साहित्य सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा लागिरहेका साहित्यिक कर्मीहरू, कलाकर्मीहरूलाई सरकारले केही चाहिँ एउटा जीविकोपार्जनको लागि चाहिँ हेर्नुपर्छ। धेरै राहत मिल्छ, किनभनेदेखि चाहिँ अब केही पनि काम गर्न नसक्ने अवस्थामा सरकारबाट चाहिँ 2-4 हजार रुपियाँ मासिक भत्ता पाउँदाखेरि पाकेट खर्च मजाले चल्छ, राम्रै छ, यो चाहिँ राम्रै हो। तर निरन्तर रूपमा लागिरहेका साहित्यकार र कलाकारहरूलाई चाहिँ यो पुगेको छैन।
वृद्ध वृद्धलाई अप्ठ्यारो त अप्ठ्यारै छ, सन्तान पनि अब यही ठाउँमा चाहिँ जीविका नचल्ने भएर बाहिर बाहिर पनि लाग्नु भएको छ। अनि सरकारले पनि यसो हेरिदिएदेखि बुढाबुढीको चाहिँ केही रक्षा हुन्थ्यो कि जस्तो लाग्छ। अलिअलि चाहिँ त हेर्नुभएको पनि छ, अब सुरक्षा भत्ता छ, त्यतिले मात्रै अलि नभ्याउने पनि हुन्छ। अनि सामाजिक क्षेत्रमा लागिरहने मान्छेहरूलाई त अलि बढी पनि चाहिएको हुन्छ। त्यसको बारेमा चाहिँ अलिअलि कसै हेरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ सरकारबाट पनि।
जो ज्येष्ठ नागरिक छ र जसले चाहिँ पेन्सन पाएको छैन, विभिन्न क्षेत्रमा सेवा गरेको छ र राष्ट्रबाट निवृत्ति भरण हामीले पाएको छैन कसैले भने त्यस्तो व्यक्तिलाई चाहिँ निवृत्ति भरणको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो पैसा कहाँबाट आउँछ भन्ने प्रश्न उठ्न सक्छ। जस्तै ज्येष्ठ नागरिकले पनि विभिन्न ठाउँमा जागिर खाएर निवृत्त भइसकेपछि निवृत्त भरण पाएका छन्, उनीहरूको लागि यो व्यवस्था गर्नु पर्दैन। जसले जागिर खाएका छैनन् तर ज्येष्ठ नागरिक छन्, जसको निवृत्ति भरण आउने बाटो छैन, त्यस्तालाई हामीले निवृत्ति भरण दिने पैसा चाहिँ केबाट हुनसक्छ भनेदेखि वर्षमा हामी 365 दिन भनिरहेका छौँ, हामीले महिनामा 30 दिन हुन्छ भनिरहेका छौँ। महिनामा 30 दिन भनेको 12 महिनामा 12 3 36 360 दिन हुन्छ। बाँकी रहेको 5 दिन जुन हुन्छ नेपालको राष्ट्रको सञ्चित कोषमा रहेको पैसाको 5 दिनको ब्याज मात्रै हामीले ज्येष्ठ नागरिकको लागि निवृत्ति भरण भनेर छुट्यायौँ भने त्यो धेरै मान्छेले निवृत्ति भरणको रकम लिन पाउँछन्। त्यस कारणले वर्षको जम्मा 5 दिन भनेको 12 महिनामा 360 दिन जुन बैङ्कले हिसाब गर्छ त्यो बाहेक 5 दिनको ब्याज मात्रै हामीले सञ्चित कोषको ब्याजबाट हामीले निवृत्ति भरण दियौँ भने 60 वर्ष उमेर पुगेका र निवृत्ति भरण नपाएका व्यक्तिहरूले निवृत्ति भरण पाउने सम्भावना हुन्छ। यो भनेको चाहिँ सरकारको लागि पनि फाइदाको कुरा, अनि समग्र जनताको लागि पनि 60 वर्ष उमेर पुगेको लागि पनि फाइदाको कुरा, जसले बाबुआमालाई पाल्न सकिरहेको छैन उनीहरूको लागि पनि फाइदाको कुरा हो। त्यस कारणले यो काम गर्यो भनेदेखि चाहिँ ज्येष्ठ नागरिकहरू लगायत यो मुलुकमा बस्ने धेरैको पनि उद्धार हुन्छ कि जस्तो मलाई लाग्छ।
ज्येष्ठ नागरिकलाई त्यो भत्ताले मात्रै पनि हुँदैन नि त। अब बिरामी हुँदा यसो हस्पिटल लाने, अब सेवा गर्ने वृद्ध भत्ताले भन्दा पनि त्यस्तो गर्ने मान्छे नै हुँदैनन् अहिले। त्यस्तो एकदम समस्याको कुरो छ नि त त्यो। वृद्ध भत्ताले मात्रै भन्दा पनि आफ्ना अब छोराछोरी नातिनातिना सबै विदेशिँदा त्यो भत्ताले भन्दा पनि आफ्नो अब हाम्रो त अब संस्कार कस्तो छ भन्दा अब बिरामी हुँदा, हामी बिरामी हुँदा हाम्रा छोराछोरीहरू अगाडि मात्रै बसिदिँदा पनि हामीलाई आधा रोग चाहिँ कम्ती भएको जस्तो महसुस हुन्छ नि त। अनि त्यस्तो चाहिँ नहुँदा त्यो भत्ताले मात्रै भन्दा पनि हामीलाई चाहिँ सुरक्षाको लागि आफ्ना सन्तानहरू चाहिँ यहीँ भइदिए हुन्थ्यो भन्ने लाग्छ नि।
पहिलो कुरो अहिलेको यो परिवर्तित परिवेशमा सबै युवाहरू कमाउने उद्देश्य लिएर बाहिर गएका छन् र उनीहरूसँग ज्येष्ठ नागरिकसँग भेटघाट गर्ने, बस्ने, ज्येष्ठ नागरिकका अनुभव सुन्ने यो खालको एक त समय रहेन, अर्को चासो पनि भएन। यसको लागि चाहिँ जसरी पनि ज्येष्ठ नागरिकसँग नयाँ पुस्ता बस्ने खालको वातावरण सरकारले बनाउनै पर्छ। केही भत्ताको व्यवस्था त गरेको छ राज्यले, तर त्यो अलि एकजनाको लागि त्यति पर्याप्त छैन। अब सामान्य नागरिकभन्दा अलिकति बौद्धिक क्षेत्रमा काम गरेर गीत सङ्गीतको क्षेत्रबाट होस् अथवा कुनै अध्यापनको क्षेत्रबाट होस्, सामाजिक क्षेत्रबाट होस् अथवा किसानकै क्षेत्रबाट होस्, जस्तो ज्येष्ठ नागरिक छ भने उसलाई पनि किसानको नाताले धेरै वर्ष सेवा गरेको नाताले कर्मचारी सरह उसलाई पनि पेन्सन दिनुपर्ने, निवृत्ति भरण दिनुपर्ने राज्यले गर्नुपर्ने नै हो। र त्यस्तै गायनका क्षेत्रमा लागेर, कलाका क्षेत्रमा लागेर, सिनेमा क्षेत्रमा, जुनसुकै क्षेत्रमा लागेर पनि राष्ट्रलाई योगदान गरेको छ भने उसको योगदानलाई राष्ट्रले कदर गरेर बुढेसकालको आश्रयको लागि, बुढेसकालको आडभरोसको लागि, भरण पोषणको लागि केही व्यवस्था चाहिँ राज्यले गर्नै पर्छ।
रमाउनलाई सम्पत्ति चाहिँदैन, हाँसो खुसी किनेर पाइँदैन। हाँसो खुसी किन्ने कुरो होइन। ठुला ठुला चाहिँ महलमा बस्ने ठुला ठुला धनीहरू, उनीहरूसँग सन्तुष्टि छैन, उनीहरूसँग खुसी छैन। एउटा चाहिँ भारी बोकेर हिँड्ने भरियाहरू हाँस्दै नाच्दै गाउँदै हिँडिरहेका हुन्छन्, खुसी छ उनीहरूसँग। त्यसैले खुसी हाँसो किनेर पाइने कुरो होइन।
कोहीले खाने बासमती चामल मगमगी बसाउने, कोहीले भने भुटेको मकै पेटभरि नपाउने, कोहीले खाने बासमती चामल मगमगी बसाउने, कोहीले भने भुटेको मकै पेटभरि नपाउने।
कोही त घुम्ने तिन तले घरको कौसीमा सरर, कोहीको भने चोइने छानो भन्छ म तरर। कोही त घुम्ने तिन तले घरको कौसीमा सरर, कोहीको भने चोइने छानो भन्छ म तरर।
नखानु जीवनमा हार, विचित्रको यस्तै हो संसार। नखानु जीवनमा हार, विचित्रको यस्तै हो संसार।
कार्यक्रम।
आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो मच्छेश्वर सापकोटा, जुन नेपाली गीत सङ्गीत विशेष गरी लोकगीत सङ्गीतको क्षेत्रमा अग्रज स्रष्टा हुनुहुन्छ। उहाँबारेको यो कुराकानी र उहाँसँगको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै फरक विषयवस्तुसँगै कार्यक्रममा उपस्थित हुनेछौँ। तपाईँसम्मको लागि सम्पूर्ण आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।